नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेसँगै सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। न्याय परिषदले गत फागुन 18 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका 11 जनाको नाम संसदीय समितिले हिजो सर्वसम्मत अनुमोदन गरेको थियो। परिषदले पुनरावेदन अदालतबाट दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र विश्वम्बर प्रसाद श्रेष्ठलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। त्यस्तै कानून व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरिश कृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत र सपना मल्ल प्रधानलाई सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयले बिहान 10 बजे 11 जना न्यायाधीशको शपथ तथा नियुक्तिको समय तय गरेको छ। सर्वोच्चमा प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिले नियुक्ति गरेपछि आजदेखि 11 जना न्यायाधीशले सर्वोच्च अदालतमा कार्यभार सम्हाल्नेछन्। न्यायाधीश नियुक्तिसँगै आजदेखि सर्वोच्चमा न्यायाधीश संख्या 3 महिलासहित 20 पुग्नेछ। झण्डै 25,000 मुद्दा विचाराधीन रहेको सर्वोच्चमा हाल 9 जना मात्र न्यायाधीश छन्। न्यायाधीशको अभावमा सर्वोच्च अदालतमा न्यायिक कार्य सम्पादन समेत प्रभावित हुँदै आएको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र संघीय गठबन्धन आबद्ध त्रिपक्षीय कार्यदलको बैठक आज पनि बस्दैछ। कंग्रेस, माओवादी केन्द्र र आन्दोलनरत संघीय गठबन्धन बीच साझा न्यूनतम कार्यक्रमसहित आगामी निर्वाचनसम्मको रोडम्याप तयार गर्न दलहरूले गत शनिबार 9 सदस्यीय कार्यदल गठन गरेका थिए। मधेस आन्दोलनको मुख्य माग नै सीमाङ्कन हेरफेर भएकाले त्यसमा प्रष्ट प्रतिबद्धता आएपछि मात्र सरकार निर्माणमा सहयोग गर्ने गठबन्धनको अडान छ। गत असार अन्तिम साता भएको 7 बुँदे सम्झौतामा सीमाङ्कनको विषय स्पष्ट रहेकाले त्यसैलाई आधार बनाएर सहमतिको पहल गर्नुपर्ने प्रस्ताव कंग्रेस माओवादीको छ। सो प्रस्तावमा आन्तरिक छलफल गरी आज थप कुराकानी गर्ने कार्यदलको तयारी छ। कार्यदल सदस्य समेत रहेका संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले आजको बैठकमा ठोस सहमति हुने सम्भावना कम रहे पनि कंग्रेस माओवादीले ठोस प्रस्ताव आए राति अबेरसम्म बसेर भए पनि सहमतिको खाका तयार गर्ने जानकारी दिनुभयो। बैठक साँझ सिंहदरबारमा बस्ने श्रेष्ठले बताउनुभयो। स्तनपान दिगो विकासको प्रमुख आधार भन्ने नाराका साथ आज विश्व स्तनपान सप्ताह सुरु भएको छ। दिवसका अवसरमा विश्वभर नवजात शिशुको स्वास्थ्य जीवनका लागि स्तनपानको महत्त्व बारेको जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरिएका छन्। विश्व स्वास्थ्य संगठन WHO, UNICEF र स्तनपानको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाको आह्वानमा प्रत्येक वर्ष अगस्त 1 तारिकबाट एक सातासम्म स्तनपान सप्ताह मनाउने गरिन्छ। बच्चा जन्मिएको 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु उत्तम मानिन्छ। साथै 2 वर्षसम्म आमाको दुध खाएका बच्चा स्वस्थ हुने र रोगसँग लड्ने क्षमता बढ्ने चिकित्सक बताउँछन्। प्रत्येक वर्ष जन्मिएका संसारभरका 40% नाबालकले मात्र पर्याप्त मात्रामा आमाको दुध खान पाउने WHO को अध्ययनले देखाएको छ। आमाको दुध खान पाएका नवजात शिशुमा जन्डिस, निमोनिया, हैजा लगायतका रोगको जोखिम कम हुने विज्ञहरू बताउँछन्। सन् 1992बाट स्तन सम्बन्धी यो सप्ताह मनाउन थालिएको हो। सप्ताहमा विश्वभर स्तनपान, यसको तरिका, स्तनपानका लागि बच्चाको उमेर, आमा र बच्चाको जीवनमा स्तनपानको महत्त्व र यसका दीर्घकालीन फाइदाबारे चेतना जगाउने विविध कार्यक्रम गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको सरमजुवा 8 बङ्गुल बजार क्षेत्रबाट सशस्त्र प्रहरीले 2 थान पेस्तोलसहित 4 युवकलाई हिजो साँझ पक्राउ गरेको छ। रौतहट रामपुर खाप 8 का 14 वर्षीय सर्वेन्द्र पटेल, सोही ठाउँका 26 वर्षीय राकेश कुमार सिंह, सोही गाविस वडा नम्बर 9 का 32 वर्षीय राकेश पटेल र 33 वर्षीय कमलेश पटेललाई पेस्तोलसहित पक्राउ गरिएको सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय रौतहटका डीएसपी राजेश घिमिरेले बताउनुभयो। उनीहरूको साथबाट 9 mm को ब्राउनी पेस्तोल 1 थान र उक्त पेस्तोलको म्यागाजिन 1 थान, सिक्सर पेस्तोल 1 थान, मोबाइल 2 थान लगायतका सामग्री बरामद भएको छ। अविरल वर्षापछि खसेको पहिरोले पृथ्वी राजमार्गको धादिङ सडकखण्ड अवरुद्ध भएको छ। पिँडा 2 जहरे खेतमा गएको पहिरोले बिहान 4 बजे यता सो सडकखण्ड अवरुद्ध भएको प्रहरीले जनाएको छ। राजमार्ग अवरुद्ध भएसँगै सयौं सवारी साधन बीचबाटोमै अलपत्र परेका छन्। पहिरो हटाएर राजमार्ग सुचारू गर्ने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक हरिप्रसाद पौडेलले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।